नमस्कार। सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बाँकेको नौवस्तामा निर्माण सम्पन्न क्षेत्रीय कारागार सञ्चालनमा नआउँदा अलपत्र, संघ सरकारले कर्मचारी दरबन्दी स्वीकृत नगर्दा सञ्चालनमा ढिलाइ। विद्युत उत्पादन घटेपछि लमजुङ स्थित मध्य मर्स्याङदी जलविद्युत आयोजनाको मर्मत कार्य सुरु। उत्पादन बन्द गरी तीनवटै ढोका खोली बालुवा बगाउने काम हुँदै। लाखौं खर्च गरी जडान गरिएका दाङको तुलसीपुरका सौर्य सडक बत्ती प्रयोगविहीन। रातको समयमा सीसी क्यामेराले काम नगर्दा सुरक्षा चुनौतीको जोखिम। र बैंकको चर्को ब्याजदरको विरोधमा रूपन्देहीका व्यवसायी आन्दोलित। ब्याजदर एकल बिन्दुमा राख्नुपर्ने माग गर्दै राष्ट्र बैंकको ध्यान आकर्षण। आजको प्रदेश समाचार सुरु गरौं बाँकेको नौवस्ता स्थित निर्माण सम्पन्न क्षेत्रीय कारागार सञ्चालन हुन नसकेको सम्बन्धी समाचारबाट। बाँकेको बैजनाथ गाउँपालिका स्थित नौवस्ता निर्माण भएको क्षेत्रीय कारागार सञ्चालनमा नआउँदा अलपत्र परेको छ। संघीय सरकारले कर्मचारी दरबन्दीको स्वीकृति नगर्दा नवनिर्मित क्षेत्रीय कारागार सञ्चालनमा ढिलाइ भएको हो। नयाँ कारागार सञ्चालनमा नआउँदा जिल्ला कारागार नेपालगञ्जमा जीर्ण भवनमा जोखिम मोलेर कैदीबन्दीहरू बस्न बाध्य छन्।
संघीय सरकारले कर्मचारी दरबन्दीको स्वीकृत नगर्दा बाँकेको बैजनाथ गाउँपालिका स्थित नौवास्तामा निर्माण भएको क्षेत्रीय कारागार सञ्चालनमा आउन सकेको छैन। नवनिर्मित कारागार सञ्चालन नहुँदा जीर्ण भएको पुरानो कारागारमा जोखिम मोलेर कैदी बन्दी बस्न बाध्य छन्। नयाँ कारागार निर्माण भएको 6 वर्ष बितिसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। विभागबाट परिपत्र नआएकाले नौवास्ता स्थित क्षेत्रीय कारागार सञ्चालनमा ढिलाइ भएको जिल्ला कारागारले जनाएको छ। निर्देशन आए लगत्तै जिल्ला कारागारमा भएका कैदीलाई स्थानान्तरण गरिने कारागार प्रमुखले जनाएका छन्।
कैदीबन्दीहरूको चाप खास गरी सङ्ख्या नै भनौँ न, कारागारको क्षमताभन्दा कैदीबन्दीहरूको सङ्ख्या बढी छ। अब नयाँ कारागार सुरु भयो भने त्यहाँ चाहिँ केही कारागारहरूलाई, केही कैदीबन्दीहरूलाई चाहिँ स्थानान्तरण गरेर सङ्ख्यालाई चाहिँ कम गर्न सकिन्छ, जसले गर्दा व्यवस्थापनमा थप सहज हुन्छ।
बैजनाथ गाउँपालिकाको नौवास्ता स्थित क्षेत्रीय कारागार दोस्रो चरणको निर्माण कार्य सम्पन्न गरी पुस महिनामा हस्तान्तरण भएको थियो। तेस्रो चरणमा 15 बेडको अस्पताल, माध्यमिक विद्यालय भवनहरू, क्रियापुत्री भवन लगायत सुविधायुक्त संरचना निर्माण गरिने लक्ष्य समेत रहेको संघीय योजना कार्यान्वयन इकाइ कार्यालय नेपालगञ्जले जनाएको छ।
नेपाल प्रहरीका लागि र नेपाल सशस्त्र प्रहरीका लागि पनि भवनहरू बनाएर हामीले हस्तान्तरण गरिसकेका छौँ र यतिले मात्रै कारागारलाई सम्पूर्ण रूपमा सञ्चालन गर्नका लागि असक्षम हुने जस्तो देखिएर कुल 3000 क्षमताको क्षेत्रीय कारागारको अवधारणा अनुसारले मास्टर प्लानिङ जुन बनेको छ त्यही अनुरूपको तेस्रो चरणको कारागारको निर्माण कार्यका लागि भनेर हामीहरू अहिले इस्टिमेट गरेर इस्टिमेट स्वीकृतिको चरणमा रहेका छौँ।
चारवटा ब्लक रहेको कारागारमा 3000 कैदीबन्दी अट्ने क्षमता छ। कारागार निर्माणका लागि 46 करोड 51 लाख लागत लागेको संघीय योजना कार्यान्वयन इकाइ कार्यालय नेपालगञ्ज बाँकेले जनाएको छ।
यसको कुल लागत चाहिँ सुरुको लागत अनुमान चाहिँ 60 करोड 51 लाख थियो करिबन। अनि यो चाहिँ निर्माण सम्पन्न हुँदासम्म चाहिँ यसको चाहिँ लागत चाहिँ 46 करोड 22 लाख करिबनमा चाहिँ हामीले चाहिँ निर्माण कार्य चाहिँ सम्पन्न गरेका छौँ। सम्पन्न भई हस्तान्तरण समेत गरिसकेका छौँ।
हाल रहेको जिल्ला कारागार बाँकेमा 350 जना अट्ने क्षमता रहे पनि झन्डै 800 कैदीबन्दी बस्दै आएका छन्। पुरानो र जीर्ण कारागार भवनमा क्षमताभन्दा बढी कैदीबन्दी रहँदा सुरक्षा चुनौती समेत बढेको छ। कारागार जस्तो संवेदनशील क्षेत्रलाई सुरक्षित गर्न समयमा नयाँ कारागार भवन सञ्चालनका लागि सरकारले ध्यान दिन जरुरी छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको लमजुङ स्थित मध्य मर्स्याङदी जलविद्युत आयोजनाको मर्मत कार्य सुरु भएको सम्बन्धी समाचारतर्फ। लमजुङ स्थित मध्य मर्स्याङदी जलविद्युत आयोजनाको मर्मत कार्य सुरु भएको छ। 70 मेगावाट विद्युत उत्पादन गर्दै आएको मध्य मर्स्याङदी जलविद्युत केन्द्रको विद्युत उत्पादन बन्द गरेर मर्मत कार्य सुरु गरिएको हो। नियमित मर्मत सम्भार भनिए पनि यसको बायाँ भित्तामा समस्या देखिएकाले विद्युत उत्पादन बन्द गरेर मर्मत थालिएको छ।
जलविद्युत केन्द्रका अनुसार आयोजनाको बायाँ भित्ता र विद्युत गृहको बृहत मर्मत सम्भार एकसाथ हुँदैछ। विद्युत उत्पादन बन्द गरेर बाँधको तीनवटै ढोका खोलेर पानी सहितको बालुवा बगाउने काम भएको छ। बायाँ क्षेत्रमा बाँध नजिकै 5.5 मिटर उचाइको करिब 200 मिटर आरसीसी पर्खाल निर्माण गरिने, त्यसपछि आवश्यकता अनुसार ग्याल्भिन बनाइने विद्युत केन्द्रले जनाएको छ। बाँध क्षेत्रमा अत्यधिक बालुवा जम्ने समस्याका कारण मध्य मर्स्याङदीले समस्या खेप्नु परेको छ। फ्लसिङ गर्दा पनि पूर्ण रूपमा बालुवा नजाने गरेको कारण विद्युत केन्द्रको प्राविधिक टोलीले यस विषयको समस्या जनाएको छ। पानीको बहावमा आधारित यो योजना निर्माणका क्रममा प्रत्येक 5-5 वर्षमा मर्मत गर्नुपर्ने भनिए पनि प्राय 2-2 वर्षमा मर्मत हुँदै आएको छ। 35-35 मेगावाटको दुईवटा टर्बाइन रहेको मध्य मर्स्याङदी जलविद्युत केन्द्रको युनिट 2 को मर्मत गरिसकिएको छ भने युनिट 1 भने गत वर्ष नै मर्मत गरिएको थियो। पछिल्लो समय आयोजनाबाट उत्पादन क्षमताको आधाभन्दा कम औसतमा 27 देखि 30 मेगावाट मात्रै विद्युत उत्पादन हुँदै आएको छ। 21 दिनको सटडाउन समय लिएका कारण सो समयभित्र सम्पूर्ण काम सम्पन्न गरिने आयोजनाले जनाएको छ। मर्मतका लागि केसी अधिकारी जेबीले भ्याट सहित 12 करोड 33 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशको दाङ स्थित तुलसीपुरमा सडक बत्ती नहुँदा सुरक्षा खतरा बढेको सम्बन्धी समाचार रहेको छ। दाङको तुलसीपुर बजार पश्चिम दाङ लगायत पहाडी जिल्लाहरूको प्रमुख व्यापारिक केन्द्र हो। तुलसीपुर बजार व्यापारिक केन्द्रको रूपमा विकास भए पनि बजारमा सडक बत्ती नहुँदा व्यवसायीहरू मारमा परेका छन्। घाम डुबेसँगै बजार क्षेत्र अन्धकार हुँदा व्यवसायीहरूले पसल बन्द गर्न बाध्य छन्। सडक बत्ती नहुँदा बजार क्षेत्रमा भएका सीसी क्यामेराले समेत काम नगर्दा सुरक्षा चुनौती बढेको छ।
दाङको तुलसीपुर बजारमा जडान भएका सौर्य सडक बत्ती बिग्रदा स्थानीय व्यवसायी मारमा परेका छन्। घाम डुबेसँगै बजार अन्धकार हुने हुँदा ग्राहकहरू घर फर्किन थालेपछि बजार सुनसान हुने गरेको छ, जसका कारण व्यवसायी मात्र नभई आम नागरिकहरूले समेत समस्या भोग्नु परेको छ। सडक बत्ती नहुँदा बजार क्षेत्रमा भएका सीसी क्यामेराले समेत राम्रो काम नगर्दा सुरक्षा चुनौती समेत बढेको छ। रातिमा बाल्नुपर्ने बत्ती सधैँका लागि सुतेपछि व्यवसायीहरू मात्र नभई आम सर्वसाधारण समस्यामा परेका छन्। तुलसीपुर उपमहानगरपालिकालाई व्यवसायीहरूले वार्षिक रूपमा कर तिर्दै आएको भए तापनि भरपर्दो सेवा सुविधा नभएको व्यापारीको गुनासो छ। सडक बत्ती नभएकै कारण बजारमा चोरीका घटनाहरू बढ्दै गएको व्यवसायीको गुनासो छ।
यहाँ दिन दहाडै तपाईँको रातिमा चाहिँ चोरी भएको घटनाहरू म्याक्सिमम आइरहेका छन्, ताकि त्यो बजारका प्रमुख बजारका केन्द्रहरूमा अथवा गल्लीहरूमा चोकहरूमा चाहिँ सीसी क्यामेरा चाहिँ जडान गर्नुपर्ने, त्यो हामीले सुन्न चाहिँ सुन्यौँ सीसी क्यामेरा जडान गर्ने भन्ने, तर अहिलेसम्म पत्तो पाएका छैनौँ। त्यसैले पनि बजार अलिकति असुरक्षित हो कि भन्ने हामीलाई चाहिँ आभास भएको छ।
तुलसीपुरका विभिन्न स्थानमा 3 चरणमा गरी 125वटा सौर्य बत्ती जडान गरिएका छन्, जसमा पहिलो चरणमा 36,36,000 लगानी भएको थियो। त्यस्तै दोस्रो पटक 70 लाख बजेट र 10% स्थानीयको सहभागितामा सडक बत्ती जडान गरिएको थियो। तर जडान गरिएका बत्तीहरूले काम गर्न छाडेका छन्। यता तुलसीपुर उपमहानगरपालिकाले वातावरणीय प्रदूषण लगायत विभिन्न कारणले गर्दा सडक बत्ती बाल्न छाडेको जनाएको छ।
के कति कारणले बिग्रिएको छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ नियमित रूपमा चाहिँ अब हामीले प्राविधिक पठाएर चाहिँ मर्मत गर्न पठाउँछौँ। अब सेन्सरको प्रब्लम हो कि अब ब्याट्रीको अथवा प्यानलको प्रब्लम हो, त्यो समस्या छ। अर्को फेरि वातावरणीय प्रदूषणका कारणले पनि प्यानलहरूमा चाहिँ धुलोहरू बस्ने, त्यसले गर्दाखेरि चार्ज नभएको कारणले पनि बत्तीहरू मधुरो बल्ने, कुनै कुनैहरू चाहिँ नबल्ने त्यस्तो समस्याहरू पनि छ।
त्यस्तै स्थानीय जनप्रतिनिधिले भने तत्कालीन नगरपालिका हुँदा सौर्य बत्तीको सम्झौता भएको र आफूहरू आएपछि एकपटक ठेकेदारलाई बोलाएर मर्मत गरेको भए तापनि त्यसपछि ठेकेदार सम्पर्कमा नआएको र आफूहरूले टोलटोलमा विद्युतीय बत्तीको व्यवस्था गरिदिएको दावी गरेका छन्। त्यस्तै बजेटको अभावका कारण बजार क्षेत्रमा केही काम गर्न नपाएको जनप्रतिनिधिको भनाइ छ।
वडाबाट पोल बत्तीहरू जडान गर्ने हामीले काम गरेका छौँ। कुनै ठाउँ बाँकी छ भने चाहिँ हामी त्यहाँ जोड्न पनि तयार छौँ र अहिले सडक बत्ती चाहिँ त्यसरी हामीले काम चलाइरहेको अवस्था छ। यदि वडालाई पनि टाइममै चाहिँ अलिकति बजेट बढाएर टाइममै भुक्तानी वडाले गरेका काममा भुक्तानी दिने हो भने त्यो काम वडाले पनि सक्छ, त्यो काम नसक्ने होइन। एक बजेट हुँदैन, दोस्रो चाहिँ समयमा भुक्तानी हुँदैन।
यता प्रहरी प्रशासनले तुलसीपुर बजारलाई सुरक्षित बनाउन डिजिटल प्रविधिमा जानुपर्ने बताएको छ। तुलसीपुर बजारमा 18 क्यामेरा भएको र स्थानीय तहसँग सहमति गरी रातको समयमा पनि खिच्न मिल्ने सीसी क्यामेरा जडान गर्ने योजना बनाएको जनाएको छ।
स्थानीय तहसँग नि कोअर्डिनेसन भएको छ र हामीले फेरि पनि अहिले पनि हामीले प्लानिङ गरेका छौँ। झन्डै 35 लाख रुपियाँ बराबरको चाहिँ सीसी क्यामेराहरू व्यवस्थापन गर्यो भने धेरै हदसम्म चाहिँ तुलसीपुरलाई चाहिँ नि सीसी क्यामेराको कभरेजमा राख्न सकिन्छ भन्ने हाम्रो एस्टिमेट छ।
तुलसीपुर बजारलाई स्मार्ट सिटी बनाउने योजना बनाई स्थानीय निर्वाचनमा होमिएका दलका प्रतिनिधिहरूले अहिले बजार क्षेत्रलाई असुरक्षित हुने वातावरण बनाएको भन्दै आम नगरवासी आक्रोशित भएका छन्। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब पुनः लुम्बिनी प्रदेशको भैरवाका व्यवसायी आन्दोलित भएको सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा। तिलोत्तमा उद्योग वाणिज्य संघ रूपन्देहीले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन बढ्दो ब्याज दर घटाउन माग गरेको छ। संघले नेपाल राष्ट्र बैंक सिद्धार्थनगर मार्फत राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई ज्ञापनपत्र बुझाउँदै तत्काल ब्याजदर घटाउन माग गरेको हो। संघका अध्यक्ष गुणनिधि भण्डारीको नेतृत्वमा ज्ञापनपत्र बुझाउन पुगेको टोलीले कोरोना भाइरस, रुस युक्रेन युद्ध लगायत विश्वव्यापी प्रभावबाट अर्थतन्त्रमा समस्या देखिएको अवस्थामा अर्थतन्त्रलाई चलायमान बनाउन ब्याजदर एकल बिन्दुमा राख्नुपर्ने माग गरेका हुन्। व्यवसायीहरूले कच्चा पदार्थ, इन्धन लगायतको मूल्य समेत बढेकाले बजार भाव निरन्तर उकालो लागिरहेको अवस्थामा चर्को ब्याजदरका कारण व्यवसायी नै पलायन हुने अवस्था आएको गुनासो गरे।
हाल मुलुकको असहज परिस्थितिका कारण ऋणको सामाब्याज भुक्तानी अवधिमा थप समय उपलब्ध गराउने व्यवस्थाका लागि केन्द्रीय बैंकबाट पहल गर्नु आवश्यक छ। उत्पादनमूलक उद्योगलाई अन्य व्यवसायभन्दा कम ब्याज दरमा कर्जा प्रवाह गरिने व्यवस्थालाई कार्यविधि बनाई तत्काल लागू गर्न आवश्यक छ।
ज्ञापनपत्र बुझ्दै राष्ट्र बैंक सिद्धार्थनगरका निर्देशक थानेश्वर आचार्यले परिस्थितिले केही असहज भए पनि राष्ट्रिय बैंक मार्फत हुने समाधानका उपायहरू खोजिने बताए।
त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नि हेर्नुभयो भनेदेखि चाहिँ अहिले चाहिँ राम्रो भयो। अब यो चाहिँ नि नेपालमै उत्पादन गर्ने भनेर सुपारी यस्ता केराउ सेराउ ल्याउनु चाहिँ हामी दिन्नौँ।
ब्याजदरमा अस्थिरता हुँदा सञ्चालनमा रहेका व्यवसाय जोखिममा पर्ने र नयाँ लगानी समेत निरुत्साहित हुने गरेको व्यवसायीको गुनासो छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राई विरुद्ध मुद्दा दायर भएको सम्बन्धी समाचार रहेको छ। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर कमरुद्दिन राईले आफ्नो बदनाम गराउन मुद्दा दायर भएको गुनासो गरेका छन्। पूर्व मन्त्री सर्वदेव प्रसाद ओझाले सर्वोच्च अदालतमा आफू विरुद्ध ठगी तथा कागजात कृत्य गरेको भन्दै मुद्दा दायर गरेको प्रति उनले गुनासो गरेका छन्। उपमेयर राईले पत्रकार भेटघाट कार्यक्रममा मनिषा एग्री कन्सर्नका सञ्चालक ओझाले 2062 सालमा देवान सिंह चौधरी, अर्जुन उप्रेती, आसिफ रियाज खान र कमरुद्दिन राई विरुद्ध बाँके जिल्ला अदालतमा ठगी तथा कागजात किर्ते मुद्दा दायर गरेको जनाएका छन्। उक्त मुद्दामा प्रतिवादी सबैलाई बाँके जिल्ला अदालतले सफाई दिएको भए पनि उनी पुनः तत्कालीन पुनरावेदन अदालत गएको र प्रतिवादीहरूले पुनः सफाई पाएको उपमेयर राईले बताए। सर्वोच्च अदालतमा मुद्दा चलिरहेकै बेला ओझाले पुनः अर्को मुद्दा दर्ता गराएको भन्दै राईले आधिकारिक जानकारी आए अदालतमा हाजिर हुने बताए।
अदालतको फैसला हामी सम्मान गर्छौँ, स्वागत ठान्छौँ र अदालतमाथि विश्वास छ। अदालत न्याय गर्छ, बकवास गर्दैन। अदालतले चाहिँ पेपर हेर्छ र पेपरमाथि मैले न्याय मिल्छ भनेर विश्वास लिएको छु।
मनिषा एग्रिकल्चर र भारतमा रहेको मनिषा एग्री बायोटेक कम्पनी प्राली हैदराबाद बीच भएको सम्झौता अनुसार आयात हुने सामग्रीको भन्सार क्लियरिङको जिम्मेवारी पाएका कमरुद्दिन विरुद्ध ठगीको मुद्दा परेको हो। 2062 सालदेखि 2069 सालसम्म कमरुद्दिनले भन्सार एजेन्टको रूपमा काम गर्ने क्रममा भन्सार क्वारेन्टिन र अदालत समेतलाई भ्रममा पारेको आरोप ओझाले लगाएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। बाँकेको नौवस्तामा निर्माण सम्पन्न क्षेत्रीय कारागार सञ्चालनमा नआउँदा अलपत्र, संघ सरकारले कर्मचारी दरबन्दी स्वीकृत नगर्दा सञ्चालनमा ढिलाइ। विद्युत उत्पादन घटेपछि लमजुङ स्थित मध्यमर्स्याङदी जलविद्युत आयोजनाको मर्मत सुरु। उत्पादन बन्द गरी तीनवटै ढोका खोली बालुवा बगाउने काम हुँदै। लाखौं खर्च गरी जडान गरिएको दाङको तुलसीपुरका सौर्य सडक बत्ती प्रयोगविहीन। रातको समयमा सीसी क्यामेराले काम नगर्दा सुरक्षा चुनौतीको जोखिम। र बैंकको चर्को ब्याजदरको विरोधमा रूपन्देहीका व्यवसायी आन्दोलित। ब्याजदर एकल बिन्दुमा राख्नुपर्ने माग गर्दै राष्ट्र बैंकको ध्यान आकर्षण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।